दिउँसैबाट नुहाइधुवाइ गर्ने, दर सर बनाउने, ठिक्कै पार्ने, साँझ खाने। अर्को दिन बिहानबाट उठेर नुहाइधुवाइ गर्ने, खोला गएर नुहाउने, सकेसम्म नि नुहाउने र व्रत रहने, पूजा गर्ने, साँझ पूजा गर्ने, दिनभरि व्रत रहने, पानी पनि नखाइकन, हामीले केरा फलफुल केही नखाइकन व्रत बसेका हुन्छौँ। साँझ पूजा गरेपछि 10-12 बजीसम्म पूजा हुन्छ, नाच्छन् गाउँछन्। अर्को दिन बिहान तिज पञ्चमी खाप्याएन भने उठेर नुहाइधुवाइ गरेर फेरि सिधा दान गरेर केराले टिका लगाइदिएर भात खाने, रोटी खाने। तिज पञ्चमी खप्यायो भनेपछि चिया दुध तताएर खाने, खोला गएर फेरि नुहाउने पञ्चमीको, र आएर फेरि पञ्चमी व्रत गर्ने। र हामीले त्यसलाई दुध र केरा खान्छौँ, दही र केरा खान्छौँ। पाएको छु मैले, पति फल पाएको छु, किनभने पतिको भनेर पूजा गरिन्छ। आजसम्म हामी पतिसित बसेका छौँ भने हामीले फल पाएकै हौँ, त्यो मैले सोच्छु। हामीसित कहाँले चुरा टिमुली कसैले लाउनु आएन, कसैले लाउनु भएको, हामीले लाएका छौँ। हामीले गरेको धर्मले हामीले लायौँ, गर्नुपर्छ। महिला भएपछि यो हरितालिका पूजा महादेवले पार्वतीले सचाएको हुनाले हामीले पनि त्यही सोचेर गर्छौँ। अनि आइमाईको व्रत धर्म तीर्थ व्रत पति नै हो। रोटी हालिदिउ र खान्छु मैले भन्छन्, लौनीको रोटी हालिदिउ र
खान्छु मैले भन्छन्, यिनी बाला कृष्णले अनौधी बोल्छन्, यिनी बाला कृष्णले अनौधी बोल्छन्, यिनी बाला कृष्णले अनौधी बोल्छन्, यिनी बाला कृष्णले अनौधी बोल्छन्। सर्व।
जान लाकी चिटिक्क परेर?
माइती जान लाको, त यसपालि फेरि नजाने हो?
जान त साह्रै मन थियो नि, के गर्नु, जानै मिलेन।
किन र?
मलाई त त्यस्तै पर्यो। मलाई झन् माइती त खुब जान मन लागेको छ। आमाहरूको न्यास्रो साह्रै लागेको छ। बाबुआमाले बद्दो कोही हेरेर बिहा गरिदिनु भयो। म जहिले बिरामीको बिरामी, कहिले म त मलाई छोडेर निस्किनै पाउँदिनँ। यसपालिको तिजमा पनि आमाले खिर पकाएर मेरै बाटो हेरेर बसेकी होलिन्। त जा है।
केही चिन्ता गर्नु पर्दैन।
मलाई त यसपालि यस्तै भयो। अर्को तिजमा हेरौँला, एउटा गीत गाऊँ है। बाटुलीको बजारमा स्वामीज्यूले किनिदिएको धुँदा धुँदै फाट्यो सिफनको सारीभरिलै। रत्नथानको तिजमा माइती जान नपाउँदा छोरी रुनी वारी, आमा रुनी पारीभरिलै। छोरी रुनी वारी, आमा रुनी पारीभरिलै। सङ्गिनीको चिनो आँखै लाउने गाजलु, त्यसै कहाँ पुसिन्थ्यो रुँदा रुँदै बग्यो भरिलै। नाच्न पनि मन थियो, गाउन पनि मन थियो, मैया बागी चेलीलाई तरी मैले ठग्यो भरिलै। मैया बागी चेलीलाई तरी मैले ठग्यो भरिलै। बाछीलाई खुवाउने डाले घाँस काटेर, गाईलाई घाँस खुवाउने खरबारीको खरबरीलै। सुनकै थालमा खाए नि, दुधले नुहाए नि, पराईको घर के रमाइलो छ र बरीलै। पराईको घर के रमाइलो छ र बरीलै। पिर नगर है, आफ्नो आफ्नो कर्म हो, यस्तै हो, आफ्नो ख्याल गर है।